वास्तवमै नीति र धर्मको मार्गमा चल्नु किन आवश्यक छ? सिद्धार्थ गौतम बुद्धले आफ्नो समयमा सर्वसाधारण मानिसहरूदेखि लिएर राजा महाराजा, भाइ भारदार, शासक र सैन्यवर्ग अनि कुलीन र व्यापारीहरू सबैलाई नै अन्धविश्वास, रूढिवादी र चरम स्वार्थ लोलुपतामा नफसी नलागी नीति र धर्मको मार्गमा चल्नुपर्ने र त्यसैमा नै धर्मको पनि संरक्षण हुने अनि आफ्नो र अरूहरूको पनि कल्याण हुने कुराको बारम्बार देशना गर्नुभएको थियो। त्यसका लागि असंख्य अर्थकथाहरूद्वारा सुस्पष्ट रूपमै बुझिने गरी तत्कालीन समाजलाई पथप्रदर्शन गर्नुभएको थियो। सत्य के हो? What is truth? के भगवान या ईश्वर छ? Does God exist? आदि जस्ता विषयहरू उप पनि बुद्ध त्यही अनुसार व्यक्त र अव्यक्त रूपमा प्रस्तुत हुने गर्नुहुन्थ्यो। आफैले आफैलाई तयार बनाउँदै जाऊ। मुख्य कुरा चित्तलाई माझ्दै र परिशुद्ध बनाउँदै जाऊ। सबैभन्दा पहिला दुःख, दोमनस्य र असन्तुष्ट मानव मनको स्वभाव आदिबाट मुक्त हुने विधि र ज्ञानको पथमा अगाडि बढ। प्रायजसो डर, त्रास, व्याकुल र अशान्त भएर मानव जीवनलाई नसिध्याउनु। अज्ञान र बेहोसीबाट होस र प्रकाशमा प्रकाशित हुनु। मनलाई शान्त र तनावरहित हुने विधि व्यवहारहरूको दैनिक अभ्यास र अवलम्बन गरेर होस र बोध जगाउँदै र सघन बनाउँदै जानु। अप्रमादी या होस र जागरणमा रहेर होसियार र सावधानीपूर्वक वर्तमानमा रहेर सबै काम कुराहरूको सम्पादन गर्ने अभ्यास गर्नु। तब सत्य एक न एक दिन तिम्रो सामु प्रकट भएरै छाड्नेछ। किनकि सत्य कसैले कसैलाई दिन मिल्ने र कसैले कसैलाई देखाउन मिल्ने कुरा नभई स्वयं आफैले नै प्रत्यक्ष बोध र अनुभूत गर्ने कुरा हो। बुद्धले ईश्वरको सम्बन्धमा पनि खासै केही बोलेनन्, आवश्यक नै ठानेनन्। तर आत्माको सम्बन्धमा भने उनको स्पष्ट वक्तव्य थियो, अनित्य र अनात्मा, इम्पर्मानेन्स एन्ड इगोलेसनेस। यहाँ सबै कुराहरू नै परिवर्तनशील र अस्थायी छन्। अनि इगोलेसनेस या अहमभाव या इगो या I feeling yeah sense of self या आत्मा नामको कुनै नित्य वस्तु वा पृथक सत्ता हामीभित्र विराजमान रहेको हुन्छ भनेर पनि मानेनन्, अरूलाई पनि सिकाएनन्। कसैले आएर विनम्रतापूर्वक बुद्धलाई प्रश्न गर्दछ, किम भगवत अत्थि, के भगवान हुनुहुन्छ? Does God exist? बुद्धले उत्तर दिनु भएन। केहीले सम्झे, के भगवान या ईश्वर छ भनी सोद्धा बुद्ध नबोलेकाले बुद्ध नास्तिक रहेछन् भनेर सम्झे। फेरि अन्य केही व्यक्तिहरूले आएर बुद्धलाई सोध्दछन्, किम भगवत नत्थि, के भगवान वा ईश्वर छैन? बुद्ध फेरि पनि मौन नै बस्नुभयो। के भगवान छैन भन्दा हो छैन भनेर नभनेकाले बुद्ध आस्तिक नै हुन् भन्ने ठाने आफ्नो मान्यता, सिकाई र सोच अनुसार। फेरि कतिले यो आस्ति र नास्ति या अत्थि र नत्थि या यस अर नो या छ या छैन भन्ने विषयमा यी दुवै अवस्थाहरूमा बुद्ध मौन बस्नुले ईश्वरको उपस्थिति या ईश्वरको सत्ताको विषयमा व्यक्तिको मानसिक सङ्कल्प, विकल्प र कल्पनाभन्दा धेरै परको कुरा भएकोले बुद्ध मौन बसेका हुन् भनी माने। यसरी ईश्वरको सम्बन्धमा केही पनि नबोल्नु, आत्मा भन्ने वस्तु छैन, सबै सिर्जित वस्तुहरू अस्थायी हुन् र वेदलाई स्वीकार नगरी त्यसका कमी कमजोरीहरू उप व्याख्यान दिनुले बुद्धको दर्शनलाई नास्तिक मतवाद भनेर पनि चिनिन्छ। खासमा आजभन्दा करिब 2600 वर्ष पहिले आर्य वा वैदिक धर्मको सूर्य करिब करिब अस्ताउनै लागेको अवस्थामा पुगेको थियो। किनकि एउटा धर्म देखावटी, आदर्शहीन कर्मकाण्ड र अनुष्ठानहरूमा मात्रै सीमित रहेको थियो। धर्ममा हुनुपर्ने मूलभूत र सारभूत गुणहरू, नीति र अनीति बीचको भेद, प्रेम, करुणा, दया, क्षमा, भाइचारा र बन्धुत्व, स्वार्थरहित सेवा, विभेदरहित समाजको परिकल्पना र कुशल र पुण्य कर्मको नितान्त अभाव थियो। कर्मकाण्डीय विधिविधानहरूलाई नै धर्मका ठेकेदार र पण्डितहरूले धर्म भनेर भन्दथे र आफ्नो स्वार्थ अनुकूल व्याख्या गर्ने गर्दथे। तथाकथित धर्म आचरण र अनुष्ठानहरूले तत्कालीन समयमा मानिसहरूलाई शोषण, दमन र विभेद गरिएको थियो। धर्म एक प्रकारको ठगीको साधन बनेको थियो। बलि प्रथा, र राजसूय अश्वमेघ जस्ता विभिन्न यज्ञको नाममा हजारौं हजार निरीह र अबोध प्राणीहरूको हिंसा गरिन्थ्यो। तत्कालीन समयमा बुद्ध र वर्धमान महावीरले पनि दुवैजनाले नै वैदिक कर्मकाण्डको विरुद्धमा शालीन विद्रोह गरेका थिए र धर्मको रक्षा गरेका थिए। नीति र अनीति, इथिकल र अनइथिकलको ज्ञान र पालना भएन भने मानव समाज आक्रान्त र पतन हुन्छ भनेका थिए। आज फेरि समाज नीति र अनीति, धर्म र अधर्म बीचको भेदलाई व्यवस्था गर्दै नीति र धर्मको मार्गबाट पूर्णतया पलायन र केवल देखावटी हाइपोक्राइट भएको छ। आफूहरू सुधारिन नचाहने र अरूहरूलाई भने जसरी पनि सुध्रिनुपर्छ, आफूले भने जसरी नै सबै काम कुराहरू हुनुपर्छ, चल्नुपर्छ भन्ने दुराशापूर्ण सोच नै आजको प्रमुख समस्या हो। यसलाई समयको खेल, युगको प्रभाव या अरू नै केही नाम दिने कि मानवको क्लेशपूर्ण मन, उसको क्षुद्र र लोभी मनोवृत्ति, अहंकारले ग्रस्त या म र मेरो भन्ने भावको दासता, प्रश्न भने अनुत्तरित नै छ। मानवले गरेका सबै पापपूर्ण कर्महरू परमेश्वरका पुत्रद्वारा पखालियो र पछि पनि पखालिनेछ भन्ने कसैले पनि नसोचे हुन्छ। परमेश्वरको पुत्र त के स्वयं परमेश्वरको नै यस धरतीमा आविर्भाव भए तापनि आफूले गरेको पाप र पुण्यको फल जसले गरेको हो उसैले भोग्नु पर्दछ। यो नै विधिको विधान हो, पुरुष र प्रकृतिको नियम हो। यस धरतीमा मात्रै होइन, भोलि मङ्गल ग्रह र अन्य मानव निर्मित स्पेस स्टेसनहरूमा गएर बसे पनि यो नियम त्यतिखेर पनि लागू हुन्छ। हो, आस्था र विश्वासमा ठुलो आड भरोसा र शक्ति लुकेको हुन्छ, तर कर्म र कर्मफलको विषयमा भने आस्था र विश्वासले काम गर्दैन। यो पनि बुझिराख्नु जरुरी हुन्छ। महाभारत कालमा समेत यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनेर धर्मको रक्षा र दुष्टहरूको विनाशको लागि भनेरै गरिएको भए पनि नरोबा कुञ्जरोबा अश्वत्थामा हतो हत भन्ने जस्ता अनीति, छलकपट र धोकाघडीपूर्वक गरिने काम कारवाहीले अन्ततोगत्वा ठुलै हानि गर्दछ। त्यस प्रकारका कर्मको कर्मफल नभोगी र ठुलै मूल्य नचुकाई सुखै छैन भन्ने कुरा स्वयं परमात्मा परमेश्वरको पूर्ण अवतार मानिएका श्रीकृष्णलाई समेत आफ्नो सम्पूर्ण यदुवंशको नै नाश हुने गरी गान्धारीले सोधेरै दिएको श्रापलाई तथास्तु भनेर भन्नुबाहेक अरू विकल्प उनीसँग पनि थिएन र कृष्णले आफ्नो यदुवंशको नाश र स्वयं आफू पनि व्याधाको विषालु तीरबाट घाइते भई जीवनलाई असहज रूपले समाप्त गर्नु परेको घटनाहरूबाट पनि यो कुरा स्पष्ट हुन्छ। त्यसैले जेसुकै बहाना र बाध्यतामा गरिएको भए तापनि अनीति र धर्मको आचरण विरुद्धमा गरिने काम कुराहरूबाट अन्ततोगत्वा आफूले दण्ड भोग्नुपर्ने कुराको शिक्षा लिनु सबै मानिसहरूका लागि बुद्धिमानी र मङ्गलकारी हुन जान्छ। आजलाई यति। सुखी होतु भवतु सब मङ्गलम।